सही हो। Yo guys, welcome back to my channel. I am G आज म गुरुङ र दिनको सुरुवात भइसक्यो र हिजो हाम्रो भाइले देखिहाल्यो, हिजोको भ्लग हेरेछ अनि टन्नै धेरै टी सर्टहरू पठाइदिएको थियो। अनि आमालाई एउटा रोज्न लागेको, एउटा एउटा चाहिँ झर्ना र उसलाई दिन्छु, के भन्छ अरे, सोनुलाई, अनि अरू सबै सुम्मीलाई हो। फेरि दुइटा चाहिँ मेरो हो क्या अरे, उयो नारुटो र उस चाहिँ दुइटा मात्रै ठुलो साइज रहेछ के, एक्सेल एक्सेल।
यस्तो त राम्रो हुन्छ। यो बहिनीलाई त्यस्तो मनपर्छ, बहिनीलाई रोज्दैन बहिनी।
उ त्यो पनि छ, उ त्यो भन्नेवाला नि छ, उ त्यो कालो नि।
हो, यही ठिक हुन्छ मलाई त।
हो र, यो चाहिँ भरे आमाले लाएर हिँड्छ।
अहिले लाउनु।
अहिले भर्खरै? अँ, खै thank you भनेको खै त?
Thank you कसले हो?
अँ, फिकमेनबाट। एउटा एउटा झर्ना र उसलाई हो, सोनुलाई, अरू सबै सुम्मीलाई हो कि त्यहीको जुन लाइन हुन्छ कि तपाईँले अरू नि।
म यो लिन्छु, अरू त खै हेरौँ।
अँ, के लेखेको छ त्यहाँ थाहा?
छैन।
अँ?
के लेखेको भन्न?
I can see you cry रे।
के हो त्यसो भनेको? नेपालीमा भन्न।
म तिमी रोएको देख्न सक्छु रे।
आची, त्यस्तो त हुन्न।
त्यही लेखेको छ क्या रे? I can
यस्तो लगाएर हिँड्दा त मान्छेले मलाई के भनिन्छ?
होइन होइन, तर बुझ्दैन। राम्रो छ, मलाई नि यो मन पऱ्यो त्यो सबभन्दा, तर यो मेरो साइजको नरहेछ क्या, यो मिडियम रहेछ क्या।
हो।
अँ।
राम्रो छ कलर।
अँ।
यो राम्रो, कलर पनि राम्रो छ।
अच्छा, यो नि हो भाइ, यो नि पठाइदिएको यो। मलाई चाहिँ यो र उ त्यो हो क्या, एक्सेलै दुइटा मात्र रहेछ त, अनि क्या अन्त?
यो कालो के रहेछ त?
कालो नि एल के उस होला त्यो त, तर मेरो छ यही प्रिन्ट भएको कि।
यो प्रिन्ट हो, बहिनीले लाउँछ नि।
अँ त नि, त्यही भएर यो चाहिँ सुम्मीले राखिदिएँ। यो चाहिँ ए, यो नि मलाई मिल्छ भनेपछि त्यहाँ पुरानो चाहिँ त्यसलाई दिनु पऱ्यो।
ए, एक्सेल रहेछ त।
आया, यो नि एक्सेलै रहेछ यार।
एक्सेल रहेछ, राम्रो रहेछ।
ए,
यो बहिनीलाई यो भन्नु।
यो चाहिँ अनि यसो सोचौँ ल। अँ, सुम्मीले रोज।
यो पनि छ त, दर्पण भाइ छ त।
हँ?
कति रहेछ यहाँ टी सर्ट?
छ, छ न त टन्नै।
कति हो र? यो पनि राम्रो छ त।
अँ, यो नि छ नि मेरो, मेरो चाहिँ उसमा कालोमा हो क्या। यो चाहिँ कुन साइज? मिडियम। मेरो चाहिँ यो कालोमा छ क्या, सेम। ए।
यो राम्रो रहेछ त।
ए।
ए, यो लाउनु पर्यो।
अँ?
यो लाउनु पर्यो।
हाम्रो यहाँ जुन देख्यो त्यही लगाउँछु भन्छ नि।
यता अगाडि छाप्दैन, राम्रो देखिँदैछ।
अँ, त्यस्तो। कुन साइज हो यो? लार्ज हो?
मिडियम हो।
के त?
मिडियम होला। बडो ठुलो है तिमीहरूको त, तिमीहरूलाई त। ओ, दाइले लाल ब्याट्री लगाउने अहिले नापे बडो ठुलो भएछ अहिले। भोलि यसरी
बाउला त्यस्तै वाला त हो त अनि यो।
गाउँतिर जाँदाखेरि त हुन्छ।
हजुर।
आ, सोनुलाई चाहिँ अब यो हुन्छ होला, यो ठुलो खै ठुलो।
दुइटै लार्ज हो। आइज तिमीहरूको दुईजनालाई खास चाहिँ मैले सोनु बहिनीलाई मात्रै दिनु लागेको थिएँ होइन, तर बिचरा के छुट्याउने झर्नालाई भनेर यो एउटा एउटा जुन लिने तैँले रोजै, तर सुरुमा किनकि तँलाई दिने भनेको नि त। ए, त्यही त्यो सेम सुम्मीको नि छ कि। अँ। यो भनेपछि झर्नालाई सिलेक्ट भयो। खास सुम्मीलाई हो कि सबै भन्ने।
हो।
अँ। मैले माथि छ, रोजिसक्यो, टन्नै छ। ल, झर्ना बहिनीलाई चाहिँ यो। झर्ना बहिनीलाई चाहिँ यो।
साँच्ची हो?
अँ, त्यो उसलाई चाहिँ छैन, दर्पण भाइलाई बिचरा। अर्कोचोटि।
उयो, यसको त प्रिन्ट पनि के लेख्यो यहाँ? Live yourself रे, वाउ।
अहिले उसलाई ट्याग गरेँ फिकमेनलाई। ल, बधाई छ, सक्यो।
यसरी हालेर ट्याग गरिदिन्छु।
ए बा, ल, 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 ल। ल, गाउँदै, गाउँदै नाच न, गाउँदै, ल। ल। ए बा।
ल, ल, ऊ प्रिन्सेस कहाँ?
ल। खोइ। ए बा।
ए बा, सक्दैन।
ओ my God. अहिले त टी सर्ट लाएर यही गीतमा नाच्ने। ए, लुङ्गी सुङ्गी लाएर बसेछ यार। लगडा आजको भोजनालय छ फ्राइड राइस च्याप्प लाएर। लगडा खानासाना खाइसकेका छौँ र आजको दिनको सुरुवात हो चाहिँ कसरी हुन्छ भने चाहिँ होपफुल्ली आज चाहिँ धेरै काम भ्याइएला, सकेसम्म स्कुटरको सबै काम भ्याइएला। अनि प्लस आज चाहिँ हाम्रो जर्सी पनि रेडी हुन्छ, त्यो पनि आउने नै छ। अनि मान्छेले कपाल पनि काटिदिउँ काटिदिउँ जस्तो फिल भएछ यार, पाल्न मन लाग्थ्यो पछाडिको लामो, अहिले त लास्ट झ्याउ लागिसक्यो यार। के हार्ने होला कुन्नि।
ल केटा, उहाँ गएर आएको, यहाँ यति गरेछ बुढोले। प्रगति भनेको बिहान र राति, हिजोबाट अहिलेसम्म चाहिँ बिहानबाट यति साइड लाइट फिटिङ गरेछ। अरू चाहिँ मैले के देखेँ? खोइ?
बुढो बुढो खै?
हँ? हँ?
बनाउँदैछ त बुढो यहाँ। ट्याक्टु गर्दैछ त। भाग्यो क्या? ए, उता।
ल केटा, यो लोडा लसुन चाहिँ यस्तो देख्छ यो। अब पाङ्रा किन्न जानु पर्यो। केटा, अब चाहिँ दादाहरू चाहिँ यसमा रङ, यो भित्रकोमा रङ र ट्युब हालेर टायर हाल्न गएको अवस्था। दादाले टायर किनिसकेको छ, एउटा मात्र होइन, दुईटा होइन। यो चाहिँ हरियो थियो है, तर यो चाहिँ दुईटा पाएन। हाम्रो दाइले अगाडिको लागि भने नि कताबाट खोजेर ल्याइदियो, धन्यवाद त्यसको लागि। अब यो हाल्ने हो होइन दाइ? आइ तेरि, जेसुकै खोजे नि पाउँछ केटा, पाएन भने नि दाइले मुजी कता कताबाट खोजेर ल्याइदिन्छ मलाई, 100% वारेन्टी सहित है। अब पाउँदै नपाए त छुट्टै कुरा हो, त्यस पाएसम्म चाहिँ ल्याइदिन्छ दाइले। अब मलाई पनि ल्याइदियो जस दुईटा, एउटा सियाटको, मलाई खास यो मन परेको थियो, यो चाहिँ सुरुमा दाइसँग एउटा पिस मात्र रहेछ रबरको, तर केही छैन, यो पछाडि हाल्छु, यो अगाडि हाल्छु, होपफुल्ली राम्रै देख्छ होला होइन? तेरिका। लोकेसन सोकेसन झुक्क्यो भने चाहिँ हाम्रो दाइको दोकान चाहिँ यहीँ छ, नम्बर यहाँ छ, फोन हान्ने केटा हो गन्तव्य। अनि अहिले दाइको स्टिकर पनि छ दाइको, फेरि हरियोवाला स्टिकर छ। अहिले म स्टिकर पनि देखाउँछु जुन चाहिँ म क्याफेमा हाल्छु होइन। एमा यो चाहिँ उता छोड्नुपर्छ यार, उता ऊ कलर हालिसकेको हालेन होला मेरो यो।
त्यो कलर सुक्छ होला त एकैछिनमा।
त्यो त त्यो भित्रको चिज नि बालै भएन नि। कहाँ गयो त्यो? खोइ त्यो? ओ my God. ल केटा, दादाले चाहिँ एउटा कुरा थाहा पायो कि बिहान बिहान फ्राई राइससँग चाहिँ केचप र चटनी खान नहुँदो रहेछ, पेट पोलेर औडा हुँदो रहेछ। हत्तेरी, कहाँ गयो रिजल्ट्स? हत, रिजल्ट्स हरायो फेरि। हत्तेरीका। साबुन छ भाइ? वाट्सअप। साला स्कुल गएनस् त? किन? हँ? छुट्टी? के को? हत्तेरीका। Thank. ल केटा, ट्युब र टायर उस रेडी भइसकेको छ, अब यो हाल्न मात्र बाँकी छ। एकछिन टाइम लाग्छ दाइको यहाँ चाहिँ हाल्न। म चाहिँ रिजल्टलाई कुर्दै बस्छु यहाँ त है।
A few moments later.
ल। यस। ए, अन भइसक्यो। हो।
कसरी फेरि स्टार्ट गर्ने भनेर तिमीलाई।
अँ।
अफ भयो, अब अन गरेर।
यस। ए, स्ट्यान्ड अन हुँदैन, अनै हुन्छ। सेफ्टी फिचर चाहिँ नरहेछ। ल। अँ। Parking mode. अँ, पार्किङ मोड। यो अन भएर होला पार्किङ भएको। ल, अफ, अफ। अब जान्छ होला, होइन? गएन त? ए, अँ, ल, अँ। ए, स्टार्ट गर्न यो डबल थिचे भयो? ए, कस्तो खाले सिस्टम हो त नि, यो त एकदम नयाँ रहेछ त। अँ, अनि? ए, चल्यो। यो होइन, उस, अन गर्ने त? होइन? ए बा, अरू इलेक्ट्रिक स्कुटरहरूको त तर अरू नर्मल्ली हुन्छ क्या, यसको चाहिँ नयाँ रहेछ कि, यो चाहिँ थाहा थिएन मलाई यार। अँ, त्यति, अँ, इकोमा चाहिँ, अँ, यो चाहिँ कुन मोड?
यो ड्राइभिङ मोड।
ए, ड्राइभिङ, यस।
यो 68, यो स्पोर्ट मोड। तपाईँलाई यसरी चलाउन झ्याउ लाग्यो भने तपाईँले यहाँ गरेर यहाँ।
ए, यहाँ थिच्यो भने आफै हिँड्छ?
सरी। के भयो भने आज यसमा रहेनछ कि
हिँडेन, हिँडेन, आफै त हिँडेन। तिमी अलिक कन्फ्युज भयो जस्तो छ।
होइन, होइन।
ए।
होइन, अर्को ब्ल्याक कलर, ग्रिन कलरको स्कुटरमा चाहिँ त्यहाँ एउटा यताको बटनमा थिचेपछि आफै चल्थ्यो कि।
के यो बिग्रेको हुन सक्छ? ए, बल्ल भयो।
आफै हिँड्छ यो।
अटो मोड।
अँ। यसलाई ह्यान्डल गरे मात्र हुन्छ।
अँ।
अनि यस्तो गरिदियो भने स्टप हुन्छ।
त्यो, अनि के छ त ब्याट्रीको वारेन्टी यताउता हाम्रो यसमा चाहिँ?
वारेन्टी 5 वर्ष।
ए, कसम साँच्चीको हो त्यो चाहिँ?
साँच्ची हो।
कसरी थाहा हुन्छ त हाम्रो चाहिँ ब्याट्री कति घटेछ बढेछ भनेर चाहिँ?
यसमा
केही मेसिनहरू छ चेक गर्ने? हुन्छ नि त, कति यसको, जस्तै हाम्रो मोबाइलको ब्याट्री थाहा हुन्छ नि त हामीलाई, त्यो कति छ, यसको थाहा हुन्छ कसै केही?
ब्याट्रीको क्यापेसिटी के चार्ज कति छ भनेर होइन, जस्तै तिम्रो आइफोन चलाउँछ भने हुन्छ नि त साथी, होइन?
मतलब यो राम्रोसँग बुझ्दैन, के भन्नु खोज्नु?
जस्तो 100% ब्याट्री हेल्थ भनेको क्या मैले, हाम्रो जस्तो मेरो आइफोनको अहिले 80 समथिङ छ कि क्या हो, अब यसको सर्टेन टाइम पछि के त्यस्तो चेक गर्ने केही कुरा छ?
ब्याट्री चेक गर्ने के?
कति छ त नि यसको?
यसको 350 किलोमिटर गुड्छ। 350 किलोमिटर पुरा भएपछि यसको ब्याट्री डाउन हुन्छ।
ल ठिक छ। ल केटा, के हो के हो? मलाई चाहिँ एकदम अहिलेसम्म नेपालमा आएको इलेक्ट्रोनिक स्कुटरहरूमा चाहिँ अहिलेसम्म मन खाएको स्कुटर चाहिँ यो हो के। अस्ति सिएक्सले पनि ल्याएको छ नि त एउटा अर्कोवाला, तर त्योभन्दा चाहिँ मलाई यो बेटर लाग्यो। अलिकति चित्त नबुझेको चाहिँ प्राइजिङ हो, जुन चाहिँ खोइ अलिकति महँगो लाग्यो प्राइजिङ चाहिँ, तर ठिकै होला किनकि रेन्ज अनुसार चाहिँ प्राइजिङ राम्रै होला मेबी होइन, किनकि म स्कुटर चलाइराख्ने मान्छे त होइन, तर इलेक्ट्रिकको मान्छेले त पेट्रोल कसले हालेर बस्छ त्यहाँ, 350 किलोमिटर दिन्छ अरे कि, यो भनेको त अनबिलिभेबल हो नि त। प्लस यसले हामीलाई 200 दियो नि म राम्रै भन्छु क्या कसम। काठमाडौँसम्म एकचोटि चार्ज गर्नु नपऱ्यो म एकदम बवाल भन्छु कि यो स्कुटरलाई। मलाई एकदम मन परेको स्कुटर हो यार यो कसम यार। प्राइजिङ के कस्तो यताउता के कतिसम्म मिल्ने हो त्यो थाहा भएन होइन। खोइ घुमाउ त घुमाउ। ओ दुख्दो रहेछ यार। म्याक्सै त्यही हो। ओए मा त्यसको कसरी? ए सजिलो रहेछ नि है। अनि यसको खोइ यता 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 खिच त। यसको मलाई हरिब लागेको फिचर्स के अर्को के अफ गर्ने यही होला होइन? अफ भयो।
ए चारवटा नि बल्ने है झिलिक झिलिक।
ए यो त्यो उसो अफ गर्ने कसरी रहेछ?
अफ नि अब चलिरहेको छ।
अफ गर्ने चाहिँ कसरी रहेछ यो?
चाबी अफ गरिदिने होला नि।
अफ गर्ने त्यो बटन थाहा नभएर होला, अहिले सोध्छौँ हामी त्यो चाहिँ होइन। यसको चाहिँ बवाल लागेको चाहिँ अन गर्ने स्टाइल चाहिँ हरिब रहेछ कि, दुईचोटि they on भयो होइन।
टेस्ट ड्राइभ छ, स्कुटर अब आफूले निकाल्नुहोस्।
के भन्छ अरे, अनि यसको के हामीले अन चाहिँ यसरी गऱ्यो होइन, अन चाहिँ ढ्याक ढ्याक गरेर गऱ्यो नि त, अफ चाहिँ कसरी गर्ने त है? कतिसम्म हो यो पैसा यसको खास?
त्यो 65।
65, डिस्काउन्ट हुन्न?
डिस्काउन्ट गरेर।
अब दसैँ ससैँ आउँदा त्यतिखेर होला भयो भने। अनि यो ब्याट्री स्याट्री मलाई त एकदम राम्रो लाग्यो कसम, नहालिकन भनिदियो भयो होइन, तर पैसा चाहिँ अलिक महँगो लाग्यो, किन अब पनि थाहा छैन त्यो चाहिँ। ब्याट्री चाहिँ ढ्याक्क 5 वर्ष वारेन्टी हो तपाईँको?
5 वर्ष।
के केमा वारेन्टी लाग्छ त भन्दा ब्याट्रीको वारेन्टी भन्छ नि त, तपाईँ के?
ब्याट्रीको 5 वर्ष।
हजुर।
वारेन्टी मात्रै त्यही।
हजुर।
अनि मोटरको चाहिँ 1 वर्ष।
नटहरू?
त्यस्तो यसमा चाहिँ वारेन्टी भनेको ब्याट्री र मोटर मात्रै।
अनि ए ब्याट्री र मोटर, मोटर कति कति वर्ष?
मोटरको 1 वर्ष।
1 वर्ष। अनि यसको पार्ट्सहरू पाउनु कतिको गाह्रो छ त?
अब यो नयाँमा पार्ट्स त्यस्तो चाहिँ हुँदैन, सोरुमले बेचेको भएर।
यसको डिस्प्लेहरू चाहिँ यहीँ पाउँछ?
पाउँछ।
यताउता।
अहिले त छैन, अब आउँछ।
त्यो कति धेरै कुराहरूको चाहिँ आउँछ, सामान नपाएर एकदम अड्केर बस्छ नि त।
अहिले चाहिँ त्यस्तो हुँदैन, किनभने यो सोरुमले नै बेचेको भएर किन आधिकारिक सोरुम छ नि त, त्यो त्यस्तो चाहिँ हुँदैन जहाँसम्म लाग्छ।
कलर चाहिँ यो व्हाइट, ब्ल्याक अनि
ब्ल्याक छ, व्हाइट र ग्रे।
व्हाइट र कुन चाहिँ भन्छ?
ग्रे।
Grey, mat grey. अनि के छ अनि इन्सुरेन्स तरिकाले पनि किन्ने भने चाहिँ के हो त्यो के अरे इन्सुरेन्स?
किस्तामा।
त्यो नि।
किस्तामा त्यो हिमालयन ब्याङ्कबाट मिल्दो रहेछ र त्यसमा चाहिँ तपाईँको इन्ट्रेस्ट त लाग्ने नै भयो, तर इन्कम सोर्स कति छ, इन्कम सोर्स अनुसार उसले बल्ल लोन गर्छ।
इन्ट्रेस्ट लाग्छ होला।
त्यस्तो चाहिँ।
सुरुमा किन्दा चाहिँ के के दिन्छ त तपाईँले? हेलमेट सेलमेट हेलमेट एसटिएफ।
हेलमेट त हेलमेट। खै के हुन्छ, हेलमेट हुन्छ तपाईँको, अनि के अरे चार्जर।
धन्यवाद। चार्जर। ल ठिक छ केटा। मैले यो अनि अफ चाहिँ कसरी गर्ने त? जस्तै हामीले यसरी अन गऱ्यो नि त।
चाबीबाटै अफ गर्ने।
ए चाबीबाट अर्को अप्सन चाहिँ छैन? यसमा त्यो रिभर्स सिभर्स मोड हुन्छ कि हुन्न?
कस्तो रिभर्स मोड?
आजकल त कुनै कुनै त यस्तो गरेर पछाडि ब्याक पनि हुन्छ नि त, त्यस्तो छैन त्यो चाहिँ? जस्ट थाहा पाउनु मन लाग्यो है। अनि यसमा के खोइ डिक्की कस्तो रहेछ हेरौँ।
डिक्की यहीँबाट खोल्ने हो।
हो, थाहा छैन त, सिकाउने नि त्यस्तो कुरा त।
भनिरह भनेको अनि।
यो के हो, यो के हो, यो के हो, यो?
यो घरको मोटर जस्तै त्यो। यस्तो भयो भने अन हुँदैन।
ए, यस्तो भयो भने अन हुँदैन? चोर्न मिलेन।
अन भयो।
त्यो के हाम्रो त्यो लाइटहरू त्यो हुन्छ नि।
त्यही भनेको।
त्यो बत्तीहरू।
अनि यहाँ उस छैन एक्स्ट्रा, त्यो के अरे, मोबाइलहरू चार्ज गर्ने ठाउँ छैन?
मोबाइल चार्ज गर्ने
ए, छ अरे यहाँ केटा। ए, यहाँ रहेछ। ए, यो हो। ए, तर यस्तो अनलाइन टाइपमा रहेछ केटा। सही हो। यो चाहिँ के हो? यो यहाँ होला ब्याट्री चार्ज गर्ने त। के हो त यो त? यो त भाँचिएछ नि त, कहाँको के हो?
त्यो हाम्रो होइन।
यो चार्जर।
ए, यो त कसले भाँचिएछ? हामीले होइन है।
तपाईँले हो।
महाकसम होइन, ढाँटे होइन।
अघि चलाउनु।
हामीले हो त नि, यो हँदै होइन।
तपाईँले हो त्यो।
माले, ए, हामीले होइन है यो चाहिँ।
तपाईँले हो।
ल केटा, यहाँ यस्तो पनि रहेछ है। कतिको बिकेछ यो?
के हो त्यो, चार्जरको हो?
अहिले भर्खरै नयाँ नयाँ आएको, पोखरामा त्यति छैन। यसो तपाईँले लगेर यसो भाइरल गराइदिनु न।
ए, मैले झन् उल्टो पुल्टो भनेर नकिन भनिदिन्छु नि भने।
ए भाइ।
हो, हो।
यसो भन्नु पाइएन नि।
म झन् डर्ट बाइक त किन्दै नकिन भन्छु कसम।
डर्ट बाइक हो नि यो?
डर्ट बाइक बेच्छ नि त।
डर्ट बाइक त तपाईँले नकिन भने नि किन्न आइहाल्छ नि।
हो है। ए, झिकाउनु त रिजल्ट चाहिँ ट्राई हान्नुपर्छ।
ल।
तिमीले चलाऊ यार, म त फेरि।
होइन, चलाउनु, चलाउनु।
पहिला फोनमा
ल केटा, यहाँ कता कता साइन हान्नु लगाएको टेस्ट राइडको लागि, भरे किडनी डोनेसन हानिदिएला फेरि। ल ठिक छ केटा, अब हामी चाहिँ टक्क टेस्ट ड्राइभ हान्छौँ होइन, अनि कस्तो फिल भयो भन्छौँ। ल सुन त, ल ल केटा हो, ल यता यता, Camera, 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 camera.
कताबाट? अगाडिबाट?
यसरी के? अँ, यस, अँ अँ, वाह, टाइम दिएछ। यता गर न भने। ओ, यो त औडा टाइट रहेछ त्यहाँ रिजल्ट। ओ, बबाल टाइट रहेछ यार।
टाइटै होस् न त अनि।
होइन होइन, घाँटी यहाँ के हो कि होइन, यो हेलमेट उस रहेछ के, नत्र म फिता चाहिँ लाउनु पर्छ होइन, तर लास्ट टाइट भयो के। हेर न, ए।
अड्काएर।
हेर न, यहाँको भयो।
भयो भयो, एक चलाइदिने अनि आउनु त हो।
ल केटा, हामी चाहिँ अब फर्स्ट टाइम मलाई एकदम, मैले एकदम मेरो के भन्छ अरे, एउटा one of the dream scooter त होइन, अलिकति यताउता देखेको थिएँ यो स्कुटर खास भन्ने भयो होइन। अनि अहिले चाहिँ ठ्याक्क हामी यता पारी टायर उस गर्न आएको थियौँ कि, त्यही बाटोबाट चाहिँ यसो यहाँ पनि छिर्दिएको। रिजल्ट्सले पनि जाऊँ न त भन्यो, म एक्लै हुने भए आउँथिनँ होला। Thank you results होइन, रिजल्ट्सले आफ्नो किडनी दाउमा राखेर मलाई स्कुटर चलाउनु दिएकोमा होइन। हामी चलाउँछौँ अनि हेरौँ। अब चढ न यहाँ, दुईजना जाने। स्टार्ट गर्ने तरिका चाहिँ हरिफ रहेछ क्या, यस्तो गऱ्यो होइन।
भयो?
ओए हजुर भाइ।
फुटरेस्ट पनि यस्तो रहेछ।
यसको त डेन्जर छ त, मोबाइल कभर त। झ्याल छ त मुला। रेस खेल्ने भाइ सक्छ। जान्छु भाइ। ल केटा, अब हामीले ग्यारो स्कुटर गए। ओए मा, ओए। अँ ओए ओए मा, औडा हुँदो रहेछ नि त, भाइब्स चाहिँ दिँदो रहेछ है। ओए, यो त मलाई त्यो अर्को स्कुटर चलाए जस्तो फिल भयो यार, त्यो म त्यो विधान भाइको के। त्यस्तो त्यस्तै भाइब्स हाने यार। मजा आयो, मजा आयो। कति कसरी चाहिँ उस गर्ने?
अनि त्यही स्विच हो जस्तो अब चलाउँछ कि।
यो ओए दुईमा हो यो। रगडा हो। लुक्स कस्तो देखियो? हँ?
आवाजै आएको छैन है।
कुन कम्पनी हो? ग्यारो कि के हो? ग्यारो।
ब्याक चाहिँ नआउँदो रहेछ कि त हामीलाई नआएको हो कि के हो क्या?
के हो यो यार?
भाइ यार।
उता दबाउनु त। कोर्स र उ हो कि त्यो ट्रान्स चेन्ज गर्ने।
ओ, यो के हो? त आफै पनि हिँड्छ भन्थ्यो यार।
ए।
ए अँ, ल्याएन।
कताबाट लिएर आएको नि यस्तो खतरा फेरि? नयाँ हेलमेट अझै।
खै चलाउन, तिमीलाई कस्तो देख्दो रहेछ हेर्छु।
भयो, इलेक्ट्रिक त चलाएको बानी नै छ।
चलाउनु, चलाउ।
रेन्ज कति?
होइन, कस्तो देखिँदो रहेछ भनेर। 350। अँ, आमा, रोबोकप देख्दो रहेछ यार। अँ अँ, ए बा, गोल। अँ।
पेट बनाइदिउँला।
रोबोकप जस्तो। अर्को कलर राम्रो देख्थ्यो होला है।
स्टपै हानिदिउँ।
हानिदेऊ त ल। रकी रकी। ए, तर ग्राउन्ड क्लियरेन्स चाहिँ त्यस्तो राम्रो नरहेछ यार है।
डिस्क ब्रेक हेर्नु कस्तो?
डिस्क ब्रेक हेर न। आमामामा, केटा, डिस्क ब्रेक र टायर जत्रो छ यार। ल, आज सबले हान्छ ट्रायल।
अटो पाइलट होइन यो?
अटो पाइलट नै हुन्छ कि खोइ के अरे। र कुन चाहिँ मोडमा गरे हस्? वानमै छ, वानमै छ। यहाँ अठायो भने टूमा हुन्छ, थ्रीमा हुन्छ। ओ अँ, रिजल्टको नाम छ क्या अरे? एक्सी। अँ, राम्रो छ यार। कहाँ गयो यार विश्वास है? ओ लगडा यस्तो देख्छ है। अँ राइट। कडा गयो त भाइ त, बाप रे बाप। आमामा, कस्तो लाग्यो भाइ तँलाई चाहिँ यसो तेरो पर्सनल?
बानी नभएर चाहिँ कस्तो हुत्तै जाँदो रहेछ क्या।
अँ, बानी नभएर होला। तर यसको मलाई मेनली राम्रो लागेको भनेको चाहिँ प्राइजिङ एकदम राम्रो रहेछ।
खुट्टा नि एकदम माथि राख्नु पर्दो रहेछ।
अँ, त्यो अलिक ब्याट्री त्यहीँ हुन्छ होला नि त मेबी, त्यही भएर होला। तर यसको सानो नराम्रो पोइन्ट लागेको भनेको चाहिँ मलाई ग्राउन्ड क्लियरेन्स चाहिँ एकदम कम रहेछ यार। यो नर्मल स्कुटरहरू भन्दा नि कम छ के। हेर न है, ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति भएन, त्यो बाहेक अरू चाहिँ हालसम्म चाहिँ ठिक लाग्छ। अरू रिभ्यू चाहिँ अझ एक दुई लट चलाउँछु, रक्की सक्की उइली सुइली हान्छु अनि बल्ल भन्छु। हामी चाहिँ यहाँ आइसक्यो फेरि रोशन दाईकोमा र हाम्रो प्रो रिभ्यू यता आउनु सुदर्शन, तिमी हो नि प्रो रिभ्यू गर्ने मान्छे त, ल भनिदेऊ नि त यो स्कुटरको विषयमा एक राइड हानेर उइली सुइली हानेर।
उइली त होइन, यसो राम्रैसित भन्नु पर्ला नि।
हँ?
भन्ला, पुस्न पऱ्यो क्या, तनाव भयो क्या।
किन हो?
अब अरूलाई त सबले भाइ बाइक चलाउँदाखेरि कुलेन सुलेन हेरेर चलाऊ है भाइ, आफ्नै पनि कुलेन देख्छ नरहेछ, झन् त्यहाँ टाउको साउको उडिगयो।
तेरि, त्यस्तो गर्नु भएन नि यार। तर मलाई राम्रो लाग्यो यार स्कुटर, नढाँटिकन भन्नु पर्दाखेरि यार।
यो चाहिँ
यो चाहिँ एकदम डेन्जर रहेछ। स्टार्ट गर त ल, तिमीलाई थाहा भने स्टार्ट गर ल, कसरी एकदम डेन्जर रहेछ कि स्टार्ट गर्ने तरिका नि, कसम। आम, you can't believe it. अहिले चलेन होइन, घुमाऊ, चलेन होइन। स्टार्ट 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 कसरी गर्ने? सुरुमा कम्पिटिसनै त्यही रहेछ क्या।
सोच्दैछु। स्टार्ट होइन?
अँ, त्यो त हँदै होइन, त्यहाँबाट त हँदै होइन। ल छोडिदियो हुन्छ, त्यो अप्सन छ, छोडिदियो हुन्छ। ओइ, आमा।
टच छ कि भनेर के?
एकदम डेन्जर रहेछ कि स्टार्ट गर्ने ठाउँ। या खोजेछ यहाँ।
फिङ्गरप्रिन्ट भन्दा पनि यहाँ त्यही भएर यहाँ टच स्क्रिन छ कि भनेर हेरेँ कि।
तिमीले मलाई जहाँसम्म लाग्छ झुक्केर हुन्छ कि कसरी हुन्छ स्टार्ट गरिसकेछौ, तर तिमीले थाहा पाएनौ कसरी भनेर।
यो जस्तो लागेको थियो कि मलाई।
यो होइन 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 होइन, त्यो होइन होइन, झुक्केर चाहिँ भयो है, झुक्केर भयो है। मैले देखेको थिएँ ट्याक्क गरेको, झुक्केर स्टार्ट गरिदिएको कि, तर थाहा छैन कि कसरी स्टार्ट भयो भनेर चाहिँ।
होइन, मैले यहाँ त्यो फिङ्गर त्यो टच हो कि भनेर।
है गरेको थिएँ कि ट्याक्क, त्यो झुकेर बिस्तारै क्या मैले हेरिरहेको थिएँ।
गाह्रो पऱ्यो त मलाई।
पी भनेको चाहिँ हाम्रो चाहिँ स्टार्ट नभएको होइन।
पार्किङ।
यस्तो हो सुदर्शन, दुईचोटि ट्याक ट्याक।
ए, अघि मैले यस्तो
होइन, यो चाहिँ एकदम मस्त रहेछ।
गरेर होइन, ट्याक्क अनि यस्तो गरेर।
अँ, एकचोटि यताबाट ए उता उताको अडाएको थियो सुरुमा, अनि यताको दुईचोटि ट्याक ट्याक गर्यो।
यस्तो भएको थियो कि होइन?
अँ अँ यस ल ओए आमा गयो राइडर केटोमा। अँ ल केटा हो, पुरै राइड पुरै उस भइरहेछ। सुदर्शनले पुरा नापेर दिइरहेछ है त्यहाँ है पुरै। आयो हाम्रो प्रो राइडर, अब के भनाइदिन्छ अब आएपछि। अँ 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 ल
कमजोरीबाट स्टार्ट गर्नु पऱ्यो कि?
सुरुमा कमजोरीबाट गर अनि।
यो चाहिँ 6 फिटभन्दा धेरै भएको मान्छेलाई चाहिँ अलिक गाह्रो पर्छ चलाउन, किन भन्दा म 5'8" हुँदा त यहाँ आइसक्यो, 6 फिटको यहाँ आउँछ क्या।
हाइट। ए
हुन त नेपालीको लागि ठिकै हो यो।
नेपालीहरूको मेबी यो चाहिँ ब्याट्रीले गर्दा होला क्या।
ब्याट्री अलिकति हाई भयो भने त यतिको हुन्छ नि त। म 5'8" हो, यो त ठ्याक्कै यहीँ आइसकेको होइन।
अँ
अब तिम्रो स्पेस छैन नि त।
अँ
अब यदि म 6 फिट भयो भए यतिको आउँथ्यो नि त।
अँ त्यो चाहिँ झ्याउ। अँ अरू के के नराम्रो भेट्यौ त सुरुमा?
होइन, ब्रेकिङ राम्रै छ होइन, नराम्रो चाहिँ यो ब्याट्री कुन छ मलाई थाहा भएन अहिले।
अँ अँ
ठिकै हो। अब त्यो
राम्रो पक्ष भनिदेऊ नि त अब।
राम्रो पक्ष स्क्रिन नि राम्रै छ, सर र दुइटै डिस्प्ले रहेछ, मजाले लगाइरह।
अँ
लुकिङ ग्लास पनि ह्युज छ होइन, यस कम्फर्टेबलै छ। यो चाहिँ टर्निङ चाहिँ गर्न गाह्रो हुन्छ है अग्लो मान्छेलाई, स्योर हो यो चाहिँ।
अँ अग्लोलाई।
कतिले याद गरेको गरेको छैन होइन, हो कि होइन?
अँ हो, कि त यो खुट्टा अगाडि ढल्काएर हिँड्नु पऱ्यो, अगाडि राख त।
यो मेरो कुरो राइट हो कि होइन?
मलाई अर्को कुरा नि एउटा नराम्रो लाग्यो के, मलाई दुई तिनवटा कुरा नराम्रो लाग्यो मेनली।
मलाई चाहिँ यति हो,
एउटा ग्राउन्ड क्लियरेन्स हो, ग्राउन्ड क्लियरेन्स त्यस्तो ठुलो नरहेछ, ग्राउन्ड क्लियरेन्स छैन त्यस्तो राम्रो होइन।
मैले त्यो हेरेको छैन होइन।
यहाँ हालिदियो भने पनि छुन्छ कि यो त।
अँ ग्राउन्ड क्लियरेन्स
ग्राउन्ड क्लियरेन्स त्यो भयो, यो त यस्तोवाला रहेछ, मलाई थाहा
होइन होइन, यो त डाइरेक्ट रहेछ।
रहेछ।
ग्राउन्ड क्लियरेन्स र अर्को झ्याउ भनेको चाहिँ मलाई चाहिँ यो अफ गर्ने झ्याउ लाग्यो क्या, बटन हुनुपर्ने नि त होइन।
अफ गर्ने अनि यो पार्किङमा तर सुरुको सिस्टम त राम्रो हो नि त फेरि यो, तर त्यसपछि रोकिएपछि नि बच्चाहरूले प्याट्ट बटायो भने त गइहाल्यो नि त।
अँ त्यो चाहिँ अलिकति रिस्की लाग्यो क्या। अरू कुराहरू चाहिँ म अहिले भन्छु। अनि राम्रो पक्ष चाहिँ के के लाग्यो त?
ब्रेकिङ त राम्रै छ, सस्पेन्सन नि राम्रै लाग्यो, सिट पनि कम्फर्टेबलै छ पछाडिमा।
ब्रेकिङ, सिट, सानो सानोहरूले पनि चलाउनु मिल्दो रहेछ क्या, फुच्चे फुच्चेहरूले।
तर चाहिँ अग्लोलाई चाहिँ गाह्रो त छुन्चो रहेछ जस्तो लाग्यो।
अन्त
तर नेपालीहरू अग्लै हुन्न धेरै भने पनि 5, 10, 9।
बेस्ट चाहिँ माइलेजै हो है, रियल हो भने चाहिँ 350।
बेस्ट चाहिँ हो भनेको त टेस्ट गरिन्न,
तर हामीलाई 350मा 350 पनि चाहिएन क्या, 250 300 दिए नि युज हो क्या होइन र?
3 दिनमा एकचोटि चार्ज गर्नु पऱ्यो, ठिकै हुन्छ, राम्रो हो।
सानो नराम्रो कुरा चाहिँ फेरि मलाई यो स्कुटरको भन्दा नि प्राइसिङ नराम्रो लाग्यो,
हामी गरिबहरूको लागि गाह्रो छ केटा हो,
त्यही भएर गाह्रो लागेको बाइकको नाम चाहिँ होइन, त्यही भएर गाह्रो, किन्नको लागि गाह्रो छ यो बाइक है।
गाह्रो हो, त्यही भएर गरिबको लागि गाह्रो।
त्यो ल केटा अब यो स्कुटर पनि छोडिदिनु पर्ला। अनि अरू कुरा चाहिँ त्यहीँ गर भन्छु म चाहिँ। अब हामीलाई उस गर्नु पऱ्यो अरे यहाँ के भन्छ अरे, कन्ट्र्याक्ट साइन, यहाँ पुरा फिडब्याक्स।
कन्ट्र्याक्सन।
डिजाइन चाहिँ not bad है, डिजाइन चाहिँ 4 होइन, पावर चाहिँ 2 हो, ठिकै हो, त्यस्तो ठिक छैन पावर चाहिँ।
त्यस्तो नभन्नु नि त मान्छे।
अनि ब्रेकिङ चाहिँ 5, ल ब्रेकिङ 5, पावर चाहिँ 2 3 2 3 होइन।
अँ त्यही हो।
कहाँ दुई तिन दुईटैमा राइडर हुन्छ नि।
टूमा कहाँ न थ्रीमा कहाँ
ल ल ल ल ल ल ल 3 3 होइन, पावर ठिकै थियो के होइन त नि, इनिसियल त्यस्तै थियो। सस्पेन्सन राम्रै थियो, 4 हो। स्टेबिलिटी चाहिँ हामीले याद गरेनौँ, त्यही भएर 3 मिडियममा राखिदियौँ है होइन। डिजाइन 4, डिजाइन त धेरै राम्रो दिएको नि। यहाँ ग्राउन्ड क्लियरेन्स चाहिँ हामीले पाएको भए 1 दिन्थ्यौँ होइन, ग्राउन्ड क्लियरेन्स एकदम नराम्रो रहेछ। प्लस अर्को कुरा चाहिँ याद गर्नुपर्ने चाहिँ यो अफ हुन्छ नि तपाईँको, अफ चाहिँ चापीले गर्नु पऱ्यो कि, त्यो अलिकति मान्छेले याद गर्दैन नि त, अन उस गरेर रोक्दाखेरि झ्याप्प बच्चाहरूले त उही गर्दैछु उही भयो नि त। अनि
किन ठाउँ ठाउँमा छ नि, चाबी अन गरेर बच्चाहरूले यस्तो बटारिदिन्छ, त्यसमा त्यो छैन नि।
होइन त्यो बुझ्यो, तर तपाईँको अन भएर कहिले कहिले रोक्छ नि त, यत्तिकै कोही भेट्छ मान्छेहरू होइन, अनि यत्तिको रोक्दाखेरि भन्ने कुरा भनेको कि अलिकति सेफ्टी फिचर्स भयो नि त, किल स्विच भएको भए सजिलो हुन्थ्यो कि होइन।
किल स्विच हुनुपर्ने हो कि अन हुने
राम्रो छ यो, यसको त चाहिँ राम्रो लागेको हो, तर हाम्रो चाहिँ सबभन्दा नराम्रो लागेको कुरा चाहिँ के छ भने चाहिँ मैले नराखेको प्राइसिङ चाहिँ एकदम महँगो लाग्यो क्या मलाई चाहिँ। अब सबैलाई नहोला है, 3 कति रे 365 चाहिँ एकदम महँगो लाग्यो कि, त्यो कुरा चाहिँ एकदम उस लाग्यो क्या। यसको 3 3 3को भित्र आएको भए धेरै राम्रो हुन्थ्यो, जान्थ्यो टन्नै जान्थ्यो। 3 लाखसम्म चाहिँ मैले पनि किन्न सक्थेँ होइन। हो अब प्लस तर अब तपाईँहरू कसरी दिएछ पछिको लागि वारेन्टी 5 वर्ष यताउता भनेछ नि त ब्याट्रीको, तर कतिले भन्छ मात्र गर्दैन होइन। कति कम्पनी 5 वर्षसम्म टिक्दैन इलेक्ट्रिकहरू।
भन्नु चाहिँ।
अनि त्यसमा चाहिँ अलिकति उस भयो कि।
यसमा टिकेन भने लिएर आउनु ल।
टिकेन। ए तपाईँ यहाँ कति बेरसम्म हुन्छ त्यो थाहा छैन।
टिकेन भने।
होइन।
भोलि बिहान जान्छ।
अनि
छ्या, बल्ल बात आउनु पर्दैन मेरो बेला।
यसो राम्रो छ स्कुटर चाहिँ होइन। मेन डाउनफल भनेको चाहिँ यसको क्लियरेन्स भयो मेन चाहिँ, अनि अर्को चाहिँ प्राइसिङ, त्यो दुइटा मेन प्राइसिङ र ग्राउन्ड क्लियरेन्स सबभन्दा बेस्ट भनेको चाहिँ यसको माइलेज छ होइन। डिजाइन पनि एकदम राम्रो लाग्यो, तर आफ्नो आफ्नो ओपिनियन हो त्यो त होइन। मलाई चाहिँ राम्रै लाग्यो डिजाइन चाहिँ। अनि ब्रेकिङ चाहिँ एकदम बवाल, सस्पेन्सन चाहिँ त्यो बवाल त भन्दिनँ तर राम्रै छ क्या, राम्रै छ होइन। सिटको यताउता राम्रो छ। अनि अर्को झ्याउ भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स र यो माथिको छ नि तपाईँको यो अघि हाम्रो सुदर्शनले ठ्याक्क भन्यो के, अलिकति लम्बु लम्बुहरूलाई चाहिँ झ्याउँछ फेरि यो स्कुटर, त्यो खुट्टा ठोकिँदो रहेछ कि यस्तो पर्दाखेरि के, त्यो चाहिँ अलिकति झ्याउँछ।
मेरो ठोकिरहेको थियो।
होइन राम्रो छ होइन, तर धेरै राम्रो छ। मेन त माइलेज चाहिँ यति बवाल छ यार होइन। हामीलाई 350 चाहिएन के, 250 टु 300सम्म दियो नि भेरी गुड हो क्या हाम्रो लागि के।
त्यसमा फेरि अरूहरूको ब्याट्रीहरूको वारेन्टी 2 वर्ष हुन्छ, हाम्रोमा 8 वर्ष छ।
अँ त नि वारेन्टी यताउता पनि छ क्या अरे केटा हो। जस यही हो ग्यारो स्कुटर, मलाई चाहिँ धेरै राम्रो लाग्यो, तर प्राइसिङ चाहिँ गाह्रो। केटा अरू कुरा त्यस्तै हो होइन। जस मैले कति कुराहरू रङ भयो होला, तिमीहरूलाई उस स्पेक्स सिस्पेक्स थाहा हुन छ भने चाहिँ यहाँबाट स्क्रिनसट गर होइन केटा हो, अनि ठ्याक्क थाहा हुन्छ यार। यो मलाई थाहा छैन कि यस्तो के हो के हो, यो रे आउटपुट पावर भन्छ, यो ब्याट्री वेट होइन,
यो आउटपुट पावर भनेको यो मोटरको पावर।
यहीँ छ केटा हो सब डिटेल। अनि डिजाइन सिजाइन यहीँ छ है, स्क्रिनसट गर केटा हेर होइन, नत्र you guys can visit पोखरामा हो भने यहाँ क्रस फायर सोरुममा आउन सक्छ, अनि यहाँ आएर चेक गर्न सक्छ। म चाहिँ एकदम वर्थ it भन्छु है, पैसा मात्र अब पैसा छ भने चाहिँ वर्थ it छ केटा हो, नत्र ठिकै हो। त्यो माइलेजको हिसाबले चाहिँ एकदम वर्थ it हो, पैसा नै हो यसको मेन डाउनफल, र पैसा र मेन चाहिँ हाम्रो ग्राउन्ड क्लियरेन्स चाहिँ त्यो दुइटा कम्प्रोमाइज गर्न सक्छ भने चाहिँ वर्थ it किन्दा हुन्छ भन्छु म चाहिँ। हाम्रो बहिनीले यहाँ मेरो युट्युब हेर्छ है, अब यहाँ पुरा क्रस फायर सोरुममा आएर do not buy Crossfire भन्दै बसेको छु मैले यहाँ। Do not buy Crossfire अठाउ त मेरै आउँछ।
तपाईँको फेस चिन्छु ल।
ल हेर न, ल ल ल,
कतिको पत्ता लगाउँदो रहेछ है।
Do not buy Crossfire.
यस्तो do not बाईको सबै।
अँ अँ
ओ सरी।
ए dot bike, dot bike, Crossfire होइन डट बाइक हो क्या।
ए,
क्रस फायर लेख्ने आउँछ होला, त्यो पनि डट बाइक लेख न।
किन नि यस्तो राख्नु भएको नाम चाहिँ? नाम चाहिँ यस्तो किन नि?
के रहेछ नाम?
यो ए
यो त होइन यार, ममा को यो क्रस फायर होला यार, मा क्रस फायरै अठाउ त।
यो पिता do not buy Crossfire.
मैले के लेखेको छु यार, मैले बिर्सेँ यार त्यसमा यार। लामा मैले अर्कै लेखेको रहेछ यार रिभ्यू, MAGRG अठाउ नत्र।
EMGRG do not buy.
अँ होइन होइन,
ए सबै MAGRG।
अँ एमए अँ
यो म गुरुङ।
अँ होला,
यो यही हो, तपाईँलाई चिनिहाल्छु क्या मैले।
अँ त्यही हो। यो हेर, यो हेर, यो हेर, त्यो नहेर बहिनी, कान थोरेर हेर है, हेर है, साउन्ड बन्द। यो ठाउँ त्यो थोप्लामा। अँ यस, त्यही हो। यो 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 यही हो, यही हो। यो त modification and Crossfire review रहेछ नि त। त्यही हेर बहिनी है, अनि सबलाई देखाइदेऊ यहाँ। ल केटा बाइक छ, स्कुटर सिस्कुटर हामीले उस गरिसकेका छौँ र हाम्रो टायर पनि रेडी भइसकेको रहेछ। माछाको खोल दादाको यो टायर आइसकेको छ। आमामा बाइक चाहिँ यत्तिको कम्प्लिट भएछ है। केटा बुढोले खोइ बाइकको लागि कपास ल्यायो भन्छ। ल यस्तोलाई नि 150 रे दाइ यार। कपासलाई नि 150 रे यत्रोलाई कति पर्छ र?
मलाई के थाहा त?
150 रे।
ठिकै हो।
भाग ठिकै हो रे, जे पायो त्यो 20 रुपियाँ हो, 150 भन्दा पनि ठिकै हो भन्ने यार त तेरिको
यो चुरोट जस्तै क्या, चुरोट 105 रुपियाँ लगाएर 25 रुपियाँ जस्तै हो।
है। ए 20 रुपियाँ रे। केटा स्पकेट पनि हालिसक्यो है। केटा फेरि बुढो हरायो, लाबारी छोडेर बाइकलाई यसरी।
क्रेजी लेमन लिन आएको पालो है। अब एकछिनपछि चाहिँ हामी फाइनली जर्सी लिन जान्छौँ। पत्थर चाहिँ जान भ्याउनु जस्तो छ। त जान भ्याउनुहोस्। ल दाइ ल्याइदिनु त्यो नि।
Meanwhile.
कस्तो रे?
के मातेकोहरू बाहिर पैसा तलमाथि गर्न छ, भरे आएर डाउन हुन्छ तिनीहरू नि।
ल केटा यहाँ चाहिँ दुईवटा बाइकको चाहिँ लगाइदिइसक्यो है। अब अर्को उसको पनि लाँदैछ बाइक। आमामा असेन बाइकको। आमामा बिजो। अनि है चाहिँ खिच्दा खिच्दा मोबाइलै थुतिरहेको त है।
फुटेकै रहेछ है। आँखा त फुटेकै रहेछ है।
अनि लिन ओ जा तेरो साथमा म हो यहाँ भाइ।
लिएर आउनु चाँडो आउनु।
ल केटा अब हामी जर्सी लिन जान्छौँ। जाम जाम तर म मात्र जाम छोड्दैन यिनीहरूलाई। ल केटा हाम्रो जर्सी लिने अभियान जाँदैछौँ अब यहाँ ठ्याक्क हामीलाई 4 बजे बोलाएको थिएँ मैले। ल 4 बजे होइन 5 बजे आउँछु, 5 बजीसम्म रेडी हुनु पऱ्यो भनेर भनेको थिएँ। अब हेरौँ कतिको
रेडी त भइसक्यो दाइ।
हो रेडी भइसक्यो। ए हो र नाम साम नि छाप्यो?
एउटाको बाँकी
ए हो र ल ठिक छ। ल केटा जर्सी चाहिँ रेडी भइसकेको छ।
मिठो दामी रहेछ।
एउटा के भयो?
3 नम्बरको जर्सी थियो यहाँ होइन, काट्नु भएको छ नि त यहाँ यो जेम्स।
यो नम्बर मात्रै लेख्ने।
नेम मात्र
नम्बर मात्रै लेख्ने।
ओ जी अनमोल यो पनि सही दिए रहेछ।
नम्बर मात्रै हान्ने।
अरू त सबै भयो है।
अरू सबै भइसक्यो।
ल ठिक छ, सही हो सही हो। यो चाहिँ जोन भाइको। ओ my God. कपडा दादाहरूको चाहिँ कपडा सबै भइसकेको छ। अब चाहिँ लोगो र हाउस अफ लर्ड र बिहान बार्स क्याफेको लोगो मात्र हाल्न बाँकी छ होइन। अनि हाम्रो एक बोराई आमामामामा ल ठिक छ। डाइरेक्ट अब विश्वास भाइलाई जोसाएर घरमा लर त्यसलाई त्यहाँ प्रिन्ट हान्न लगाइहाल्ने हो। माछा भरे हान्ने भन्छ होइन, अहिले हान्ने हो होइन। त्यसको एउटा अनि ग्रुप फोटो हान्नुपर्छ ढ्याप लाएर। हैको हाम्रो बाइक चाहिँ यसको नै हो। लगो स्टार्ट गर्यो लास्टमा के के पऱ्यो?
खै भेट्दै भेटेन।
अँ?
बाइक सकेन सक्ने त।
घिचार्दै ल ल फेरि अर्को आयो त बा दुनियाँले बटारिरहेको छ है।
आयो।
को?
हेर्नु त्यहाँ, हेर्नु त्यहाँ, त्यहाँ।
कहाँ?
यता, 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 यता।
हँ? ओ my God.
आयो रे आयो।
किपरको हेरौँ न एकचोटि कस्तो।
अगाडि लोगो हाल्न बाँकी रहेछ होइन।
त्यो राम्रो देखिएको है प्रिन्ट हान्दा।
यता देखा न जर्सी यता फर्काएर। आमा,
Straight out of behind bars.
A.
T shirt नि देखाइदिएन तेरो पछाडि मिनिङ के हो।
आजै बाइक
डिप छ
ए।
कट्टु खोज यसको कट्टु।
अब चाहिँ प्रिन्ट हान्न जाने अब हामी चाहिँ प्रिन्ट फ्याक्ट्रीमा। हत्तेरिको ल चल्दिस ल है, राम्रोसँग राम्रोसँग चल्दिस चल्दिस बाई बाई। ल ल केटा अब प्रिन्ट हान्न जान लाग्यो। हेरौँ अब के हुन्छ। हामी चाहिँ प्रिन्टिङ अफिसमा आइसकेका छौँ र यो चाहिँ कोठा चाहिँ हाम्रो भाइको पहिलाको स्निकर भल्ट जहाँ सुरु भएको थियो होइन, अहिले चाहिँ यस्तो रहेछ। म त बल्ल आजै देखेको। ओ my God. अनि यो चाहिँ मलाई झाँसा लाग्छ स्क्याम जुत्ताहरू जस्तो लाग्छ होइन र? बेच्दै के ठिक छ त केटा है। अस्ति नै हामीले स्क्यामको कुरा गरेको थियौँ नि त, अस्ति पहिला जमानामा पनि देखाएको थिएँ, नदेखाएको होइन। क्वालिटीहरू चाहिँ यस्तो छ के, राम्रै छ के, not bad. तर त्यो उस प्रिमियम क्वालिटी यताउता भन्छ नि त, त्योभन्दा डाउन छ, तर ठिक छ यार।
अलिकति प्राइस कम्ती गरिदियो भने त भइहाल्यो नि।
अनि
सेप त राम्रै छ।
राम्रै छ। यो चाहिँ हल्का थ्याप्चेर त्यस्तो देखेछ अलिकति प्ल्याट त होइन, तर सेप त राम्रो छ।
यो भित्र कोचार्यो भने चाहिँ फेरि
अब बेच्दिन यहाँ के अरू ठाउँको हेर त एकवटा यो अड्केकाहरू। ए बेबिस्टा पनि छ यहाँ। यो पनि बिक्छ खास, यो त राम्रै छ त। अनि यी केटा क्वालिटी हेर यहाँ। एउटा अर्को जुत्ता चाहिँ यो यी
बेबस्टाको बक्स चाहिँ बबाले हो।
बक्स पनि छ अझै।
यो पनि
हँ? हँ?
सिमेन्ट हो कि के हो?
अघिको र यो एउटै होइन?
त्यो मिलिट्री ब्ल्याक हो, यो सिमेन्ट हो।
अँ? ए ऐ ए अँ हल्का मात्र फरक रहेछ है। यो डटेड रहेछ अनि यो पनि सोल पनि अलिकति अर्को रहेछ। यस्तो छ केटा जुत्ताहरू।
यही जुत्ता पनि बजारमा प्रिमियम भनेर बेचिरहेको छ है, फेरि बेच्न चाहिँ नबेचेको छ होइन। अनि अर्को ब्ल्याक क्याट पनि छ। यो चाहिँ ढुक्क बिक्छ कि यिनीहरू त, यो चाहिँ ढुक्क बिक्छ झन्।
अलिक सस्तोमा होइन।
अड्केको बिचराहरू अड्किन त अड्किन्थेन होला, बेच्ने हो त बिक्थ्यो यार भाइ, कसम यार।
होइन, फेरि मेरो कुरा चाहिँ केही थिएन, तैँले पैसा दिने यो फिर्ता गरिदिने भन्ने विचार थियो नि त।
त्यो कुरा कुरै रह्यो।
कुरै रह्यो।
डाइरेक्ट छापेपछि थाहा हुन्छ कस्तो देख्छ भनेर। ए केटा हो फर्स्ट है, अब यो फर्स्ट यो ट्राई गरिहाल्नु पऱ्यो म एक दादी। यो चाहिँ खै कसको नाम हो पनि थाहै छैन, एक्सेल छ यार।
कसको यो नाम?
हाम्रो फर्स्ट चाहिँ मलाई थाहा थिएन, यो जीवन भाइको रहेछ। खै अगाडि देखाएको त भाइ हरिफ देखेछ तर अगाडिको यार। आमा
हरिफ त बनाउने अब यार अझै।
हरिफ चाहिँ नखेले पनि हरिफ चाहिँ जर्सी चाहिँ हरिफ बनाउनु पऱ्यो होइन।
खेल्ला नि।
धेरै माथि हो कि के हो यार?
होइन।
ठिकै है।
अँ, बरु अलि माथि नै होस् के। होइन।
एउटा जर्सी चाहिँ यही नै हो होइन, यति हान्ने बित्तिकै चाहिँ एकदम डिफ्रेन्ट देश। खोइ भाइ यता देखाइदियो त।
यो चाहिँ नर्मल।
यो चाहिँ दामी हान्नु पऱ्यो। यसमा चाहिँ हाम्रो स्टार खेलाडीको यो पछाडि नाम देखाइदियो त, हाम्रो स्टार हो हाम्रो टिमको जोन जेआर जोन भाइ।
यो खै यो देखाइदिनु। खै अलि यता।
सिम्पल छ जर्सी चाहिँ, लास्टै सिम्पल तर है।
एउटा राख्ने हो क्या हो? झन् त्यो अरेन्ज पनि दामी देख्छ जस्तो लागिरहेछ। हाउस अफ डट है, टक्क चेस्टमा ठिक्क भयो नि है।
सिम्पल के होइन।
ल सही हो, अब अरू हान्छौँ हामी।
अब अरू
फटाफट।
एउटा हाम्रो अर्को स्टार गोलकिपर अमित भाइको। आमा के अमित।
तर यसको कपडा अलिक युनिक रहेछ है, त्योभन्दा राम्रो रहेछ यसको।
ठिक छ। र हाम्रो स्टार गोलकिपर जसलाई तिमीहरूले एकदम ट्रोल गर्छौ होइन, त्यही पनि जर्सी आइसक्यो। जे भने हाम्रो आफ्नै भाइ हो, गोलकिपरको युनिक जर्सी हो। My God है। फाइनल्ली हाम्रो चाहिँ सबै उसहरू बोरी बिस्तरहरू उस भइसकेको छ र केटाहरूलाई आज हस्तान्तरण गर्नेछ। साथसाथै दादा चाहिँ अहिले एकछिनमा अर्को ठाउँ पनि जान्छु होला म, त्यो ठाउँ पनि देखाउँछु होइन। दादा आउँदैन सिक्स प्याक निकाल्नु पर्ने भन्ने उस आहा मेरो के भन्छ रे भाइ विचार, मोटिभेसन आहा।
मोटिभेसन। मोटिभेसन भन्दा पनि टार्गेट के।
म यार अस्ति सुनिल छेत्रीको इन्टरभ्यू हेरेर लास्ट मोटिभेट भएर भ्या।
अँ, डेन्जर मोटिभेटेड मान्छे हो नि त्यो त। ए, यस्तो बुढो भएर पनि।
तेरिका दामी मोटिभेट हानिदिरहेको सुनिल छेत्रीले। म तर बाहिर बस्दाखेरि भाइ ढाँटे होइन, मलाई चाहिँ गगिन्सले डेन्जर मोटिभेट हाने।
गोगिन्स?
अँ गगिन्स के त्यो डेन्जर दौडिन्छ नि त्यो मासल iron man, world toughest man.
को हो गोगिन्स? ए ए त्यो टक्लु?
अँ डेन्जरमा त्यसको दामी छ।
अँ, त्यसको बुक पनि छ क्या है। ल गाइस, यस्तो भयो हाम्रो।
ल केटा हो, अब चाहिँ आयो हामी चाहिँ क्याफेतिर फेरि सऱ्याप। कहाँ गयो हाम्रो अन्तर्राष्ट्रिय खेलाडीहरू? कहाँ गयो हाम्रो लौडा लसुनहरू? कहाँ गए हाम्रा खेलाडीहरू? ओइ खोइ कोही पनि छैन यहाँ।
ल ल न।
ल ओए आयो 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 आयो। कहाँको? खोइ त पुतुर?
भित्र छ।
त्यो उता
आएन।
घर गयो के?
तेरिका खोइ त हाम्रो किपर चाहिँ हो र।
अरू जनता।
जीवन भाइ आउनु नि त अहिले, त्यही भएर। लगडा हाम्रो खेलाडीहरूको जर्सी है। आमामामा साइमन, हो my God.
Establish 2023।
हो गणेश यता यता।
ए कताको यता जर्सी आयो है।
लाला माचिस खोलेर त तेरिका। तर 3 नम्बर होस् भाइ, तेरो र उसको त जेम्सको त लेखे होइन।
ए 23।
अँ यो चाहिँ 3 नम्बर हो।
ए नाम त लेखेछ नि बाबु। ए
साइमन हो के अनमोल।
ल लगाइदिनु
तेरि जोन भाइले आफ्नो पाउँदै पाएन यार त तेरिका।
यही होला।
ओ
मेरो हो यो।
आमामा साइमन भाइको आमामामा ओए आमामामा खोइ त।
किपरको खतरा देखियो।
हत्तेरी।
कट्टु नै हटाउनु पऱ्यो नि।
खोजके खोज आफ्नो माइनस क्या।
कट्टुमा नि हो लोगो।
अनि भाइ।
त्यही भएर टाइम लागेर चाहिँ किन लौ।
हत्तेरी। पकडा अरू खेलाडी नै आए यहाँ। ओ my God.
Sabin के सबिन रे हो?
खोइ।
खुस्टा सबिन।
सही सही भन्ने।
कता गयो?
फेरि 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 फेरि।
जर्सी लिएर भाइ गर्ने खट्टु हान्ने भनेको चाहिँ।
कट्टुमा नि लिएछ मुझे हराउँछ भनेर।
खट्टु नै कसले चोरिसकेछ क्या? ल कट्टु नै होइन त मेरो त। ए भित्र रहेछ। ए यस्तो केटाहरू यो को फेरि कुन नमुना हो यो? अखिल रहेछ।
42 हो त्यो।
लगडा जर्सी सर्सी दिइसकेका छौँ भाइहरूलाई होइन। जस ठिकै छ जर्सी चाहिँ होइन। जस अलिअलि थियो पत्रो सत्रो आएन, अहिले लास्टमा लाउँछ त्यसलाई चाहिँ होइन। म चाहिँ अब एकछिन उता एउटा ठाउँमा गएर आउँछु, हेरौँ। यता चाहिँ झर्ना बहिनीले कपडा लगाइसकेको छ, खोइ पछाडि देखाएर त। आमामा बिलिभ इन your self रे अझै, बाप रे बाप, सक्दैन नि फेरि। ल कस्तो लाग्यो त भाइ हाम्रो नयाँ जर्सी?
मैले रोजेको भएपछि राम्रो हुन्न।
अनि के अब जर्सी लाएर मात्र भएन, तेरो पनि धेरै नै उसहरू आइरहेको हुन्छ, के भन्छ अरे कमेन्टमा। अबदेखि गाली गरे नि नम्बर 16 भन्ने है केटा। अबदेखि प्रगति हुन्छ नि होइन? प्रगति हुन्छ नि होइन?
प्रगति भइरहेको छ दाइ।
ल ठिक छ। ल ल पतुर भाइको रिभ्यू अब चाहिँ यहाँ। ओ my God, खोइ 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 जर्सी
नम्बर 19।
ओ my God.
यो त लास्ट बिल्ला भयो यार।
ल ल ल चाँडो गर। ए आमा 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 ल।
नगर्नु न, पेन्टी माथि लगाएर हिँड्छु।
केही हुन्न के भाइ?
ए हुन्न।
ल ल माथिको मात्रै आउँछ, ल टाउको मात्र। वाह आमा
ल।
आमा के अनि के हो त नि, के भनेको चाहिँ?
ट्याटु देखाइदियो नि सबले बुझिहाल्छ।
बुझ्ने बुझिसके। ठ्याक्क देखिने ठाउँमा रहेछ नि त यार।
कटुन छ नि मलाई नम्बर गेम मात्रै खेलेर भएन नि त भाइ यस्तो। अनि ए जर्सी मात्रै लगाएर भएन नि त, अब गेम पनि राम्रो खेल्नु पऱ्यो नि त। के के हो? कस्तो लाग्यो?
दामी लाग्यो, दामी।
हो गेम कस्तो खेल्नु त नि अनि?
गेम त मै हो नि फर्स्ट फाइभ क्याप्टेन। यहाँ त्यो क्याप्टेनको ब्याच कता गर्छ, घर खोज्न पऱ्यो यार।
लगडा अर्को पनि आइसकेछ यहाँ। किन आएको यो फेरि?
यो चाहिँ झुकेर बनेको है दाइ, नढाँटी भन्नुपर्दा है।
किन आएको त चाहिँ?
यसको चाहिँ झुकेर
चुरोट खान।
चुरोट खान्छ तैँले?
खान्न अरे।
अनि
जर्सी हेरौँ न।
ए जर्सी रे, तेरोमा त नाम छापे होइन।
ल ल फेरि नलाए नि हेरौँ न।
हत्ते।
यस्तै हो।
यहाँ देखाइन्छ, यता आइज, मेरो देखाइन्छ पहिला।
जर्सी हेर्न मात्र लिन मात्र आउने हो भोसडीकेहरू, खेल्ने जिरो हो। देखाउन लाग्यो अहिले फेरि। आमामा हो।
यहाँ पख, यहाँ नछोइ भाइ, यहाँ ल, यहाँ दादाको नामबाट सुरुवात।
के सबिन?
तेरो त नम्बर 42 राख्दैछ, नाम चाहिँ छैन।
ल ल।
खोइ यसको ल्याइदियो त।
ओ सुनबाई।
नम्बर 42।
खै ओ सुनबाई।
हत्तेरिका। ल हाम्रो नम्बर 3, नम्बर 3 आयो हाम्रो नम्बर 3।
नम्बर 3। ल बाहुन कोही त ओ बाहुन यता, बाहुन लिएर तैँले पालि पालि लाउने बुझिस्? ल बाहुन तैँले जेम्सले। नाम चाहिँ तिमीहरूको लागि अहिले छैन ल।
के मलाई पो उस गरेको त।
र त खेल्ने भएपछि त भोलि त अहिलेको
अनि
नाइ यो के
यो देखिसक्यो के यहाँ पोको पारेको यहाँ।
यहाँ छ नि त फेरि आमा, ए। तेरिका,
ल खुसी भयो।
नम्बर त 44 हो कि कति भन्दै थियो।
42।
42।
याया टोरेको नम्बर हो भाइ, दामी हो मुला,
ल सुम्बाङ यो राख्दै 3 नम्बर।
दामी खेलाडी हो क्या त्यो।
ल म गएँ, जाउँ न।
ल एक दुई शब्द भन्दैन त अब।
त्यही यो जर्सी चाहिँ बवाल लाग्यो होइन, फर्स्ट टाइम बनेको अरे नि होला हाम्रो जिन्दगीको होइन, बन्न त धेरै बनेको थियो।
जिन्दगीको।
अब हामीले लगाएर यस्तै अब फर्स्ट टाइम खेलिन्छ नि त, तर राम्रो लाग्यो। जर्सी भन्दा पनि गेम राम्रो देखाउनु पर्यो, त्यही हो, के भन्ने अरू त।
त्यही हो होइन।
ल बवाल बवाल ल, बिहाइन्ड the bar stock ल।
माचिसको कुरा।
यो लग्ने अरे हामीले।
फेरि हामी चाहिँ स्कुटरतिर आइसकेको छौँ र स्कुटरको चाहिँ यहाँ ओ my God, ए तैँले कहिले काटेको कपाल? कहिलेबाट भाइ यस्तो? ए बा र यता हेरौँ हाम्रो स्कुटरको चाहिँ ओ my God, tyre पनि आइसक्यो केटा हो। ल ठिक छ, अब चाहिँ के होला जस्तो छ है। नयाँ नयाँ टायर, हेडलाइट रेडी हुँदैछ। आमामामामा, गाह्रो गाह्रो। एउटा आजको दिन त्यस्तै भयो। बाइक चाहिँ भोलि चाहिँ स्योर हिँड्ने भयो होइन, त्यही नै हो खुसी खबर। म्याक्सिमम् हाम्रो चाहिँ 80% जति, 80 टु 70% जति काम हाम्रो भ्याइसकेको छ। अब भोलि भनेको सिट हाल्नु, हल्का फुल्का फिटिङ्स होइन, यता यता हल्का फुल्का छ प्लस अनि यो छ, धेरै काम बाँकी छैन। होपफुल्ली भोलि हामी चाहिँ हेर्न सकिन्छौँ होला। यति भन्दै आजको लागि यति नै गर्नु पर्ला। भोलि फोटो खिच्ने रे बुढोले। ल ठिक छ, ल केटा भोलि हेरौँला यति नै, आजलाई यति नै होला जस्तो छ। त्यसैले सी you tomorrow, बाटो घुमाउरो सयमा जाग्ने।